जय मसीह। आज म तपाईँहरूको बिचमा आएको छु र यो खुला रूपमा सुसमाचार प्रचार गर्दै गर्दाखेरि धेरै मानिसको एउटा जिज्ञासा छ, धेरैजनाले प्रश्न सोध्ने गर्नुहुन्छ र यसको उत्तर म तपाईँहरूको बिचमा ल्याउन चाहन्छु। र हामीसँग एकदमै प्रभुको दास हुनुहुन्छ जसले चाहिँ खुला रूपमा प्रचार गर्न एकदमै उत्साहित हुनुहुन्छ, एकदम जहिले पनि उहाँ चाहिँ भनौँ न बिना डर परमेश्वरको वचन बोल्नको लागि जहिले पनि तत्पर हुनुहुन्छ र आज हामीसँग हुनुहुन्छ।
We were thinking about going to the pool after. No, but just this area.
यहाँनिर तपाईँहरू म welcome गर्न आउन चाहन्छु। ल ब्रदर, जय मसीह।
हजुर, जय मसीह सबैजनालाई। मेरो नाम चाहिँ सजन श्रेष्ठ हो र हाल चाहिँ म खुला प्रचारमै चाहिँ लागिरहेको छु। खासै पहिला जस्तो धेरै फ्रिक्वेन्टली जान चाहिँ पाइरहेको छैन, मेरो आफ्नै व्यक्तिगत व्यस्तताको कारणले गर्दाखेरि, मेरो अध्ययन, परिवार, सेवाकाई कारणले गर्दाखेरि। तरै पनि मेरो चाहना भनेको चाहिँ हरेक व्यक्तिलाई प्रभुको बारेमा हरेक सहरहरूमा चाहिँ सुनाउने हो। अनि खुला प्रचार विशेष गरेर सहरहरूमा नै इफेक्टिभ हुन्छ, गाउँघरमा भन्दा पनि। सहरमा जहाँ चाहिँ विभिन्न ठाउँहरूबाट मानिसहरू आउनुहुन्छ अनि जसलाई चाहिँ हामी गएर घर घरमा गएर भेट्नलाई हामी सम्भावना हुँदैन, त्यो व्यक्तिहरू जो चाहिँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ सुनाउनको लागि एकदमै उपयुक्त हुन्छ सहरहरूमा। अनि त्यो हुनाले चाहिँ यो हामी सहरमै भएको हुनाले चाहिँ त्यो अभ्यास गरिरहेका छौँ। यो चाहिँ फेरि गाउँघरमा हुनेहरूलाई हामीले चुनौती दिएर चाहिँ तपाईँहरूले गाउँ गाउँमा पनि खुला प्रचार गर्नुपर्छ भन्ने यो चुनौती होइन। हामीले कसैलाई पनि जबरजस्ती गर्ने काम गर्दैनौँ, चाहे त्यो विश्वासी हो चाहे अविश्वासी। तर खुला प्रचारले चाहिँ यी सबै कुरा बाधा अडचनलाई चाहिँ फ्याँकेर प्रभुको वचन चाहिँ मानिसहरूकोमा पुर्याउने चाहिँ एकदमै इजी माध्यम दिन्छ। त्यो हुनाले हामीले यो अभ्यास गर्दैछौँ। गाउँ गाउँतिर चाहिँ एक एक घर घरमा गएर नि सुनाउन सकियो होइन। त्यहाँ गाउँघरमा चाहिँ खुल्ला रूपमा गर्नुपर्छ भन्ने छैन, कहिलेकाहीँ वन्स इन अ वाइल गर्नु सकियो, तर खुल्ला प्रचार मेनली सहरहरूको लागि हो। अनि यो नै हामीले गर्दैछौँ अहिले। हामीसँग टिमहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, हामीले निरन्तर रूपमा गरिरहेका छौँ। हाम्रो लागि यो काम चाहिँ निरन्तर भएको होस् भनेर प्रार्थनामा सम्झिदिनु होला। यति नै भन्न चाहन्छु।
आज केही प्रश्नहरू म तपाईँलाई राख्न चाहन्छु। धेरै मानिसको जिज्ञासाहरू छ अनि धेरै मानिसहरूले सोध्ने गर्छ कि जसरी तपाईँले खुला रूपमा प्रचार गर्नुहुन्छ कि अहिलेसम्म कसैले विश्वास गरेको छ?
हजुर। हजुर। अहिलेसम्म हाम्रोमा भन्नुपर्दाखेरि चाहिँ लगभग 2 परिवारले चाहिँ विश्वास गरेर प्रभुमा आउनु भएको थियो।
हजुर
अहिले उहाँहरू हामीसँग त हुनुहुन्न, तर हामीसँग लगभग एक परिवारले चाहिँ 1.5 वर्ष 2 वर्षको लागि सङ्गति गर्नुभयो अनि उहाँहरू जानुभयो।
हजुर
अनि हाम्रै प्रचारको कारणले गर्दाखेरि अहिले अरू 2-4 जना बहिनीहरू पनि चर्चमा आउनु भएको छ।
हजुर हजुर।
सो एक्ज्याक्टली भन्नुपर्दा त्यही छ, अब धेरै त होइन तर आउनु चाहिँ भएको छ, हाम्रै चर्चमै चाहिँ आउनु भएको छ। अब अन्त जानुभएको होला त्यो चाहिँ थाहा भएन।
ओके, ल एकदमै राम्रो। सो तपाईँले यो खुला प्रचार गर्दै गर्दाखेरि कसरी उत्साहित हुनुभयो? खुला प्रचार गर्नुपर्छ या सुसमाचार प्रचारहरू गर्नुपर्छ, चर्चमै मात्रै प्रचार गर्दा भएन, हुँदैन?
यस्तो छ, अब बाइबललाई हामीले हेर्ने हो भनेदेखि चाहिँ क्लियरली के कुरा देखिन्छ भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ मिसनको परमेश्वर हुनुहुन्छ भनेर बाइबल देखाउँछ क्या।
हजुर
इङ्ग्लिसमा एउटा टर्म पनि प्रयोग गरिन्छ, missio Dei, mission of God भनेर प्रयोग गरिन्छ। अनि बाइबलको परमेश्वर चाहिँ मिसन गर्ने परमेश्वर हुनुहुन्छ भनेको के भन्दाखेरि सबै कुरा बाइबलमा तपाईँले हेर्नुहुन्छ नि त्यो के को विषयमा छ भन्दाखेरि परमेश्वरले यस संसारमा आएर पापी मानिसलाई बचाउनको लागि गर्नुभएको काम र उहाँको क्रियाकलापको केही विषयमा हामी देख्न पाउँछौँ।
हजुर हजुर
अनि अब त्यहाँ बाइबलमा हेर्नु भनेदेखि चाहिँ बाइबलले प्रष्टै गरेर यो कुरा देखाउँछ। नम्बर 1, सबै मानिसहरू पापी छ, पापको ज्याला मृत्यु र नरक हो।
हजुर
सबै मानिसहरू चाहिँ पापी छ, एकजना पनि धर्मी छैन, सबैले पाप गरेको छ र पापको ज्याला मृत्यु र नरक हो भनेर बाइबलले एकदमै प्रष्ट पार्छ। अनि यो चाहिँ समस्या हो होइन, अब किनकि यसले त मृत्यु र नरकमा लैजाने हो नि त। तर समाधान चाहिँ के भन्दाखेरि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाएको हुनाले चाहिँ यी मानिसहरू नरकमा गएको परमेश्वर चाहनुहुन्न।
हजुर
अनि यो कारणले गर्दाखेरि चाहिँ उहाँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई चाहिँ यस संसारमा पठाउनु भयो।
हजुर
अनि उहाँले चाहिँ एकदमै आज्ञाकारी जीवन जिउनुभयो, दुःख कष्ट सङ्घर्ष सबै गर्नुभयो, तर उहाँले कहिले पनि पाप गर्नु भएन।
हजुर
हामीले हिब्रूको पुस्तकमा हेर्ने हो भनेदेखि चाहिँ उहाँले कष्टहरूद्वारा चाहिँ थ्रु सफरिङ भन्छ क्या इङ्ग्लिसमा, through suffering he learn obedience भनेर भन्छ क्या।
हजुर हजुर
हाम्रो मुक्तिको लागि, हामीलाई बचाउनको लागि उहाँले कष्टहरूद्वारा चाहिँ आज्ञाकारिता सिक्नुभयो अनि त्यहाँद्वारा चाहिँ उहाँले हाम्रो लागि अनन्त जीवन चाहिँ कमाउनु भयो भनेर बताउँदछ।
हजुर हजुर
सो येशू ख्रीष्ट क्रुसमा मात्र बलिदान हुनुभएको होइन कि उहाँले त उहाँको जीवनकालभरि नै चाहिँ हाम्रो लागि चाहिँ व्यवस्थाको सबै मागहरू पुरा गरेर एकदमै सङ्घर्षमय जीवन जिउनु भयो हाम्रो लागि। त्यस पछाडि चाहिँ उहाँको सङ्घर्षमय जीवन यतिकै टुङ्गिएन। उहाँको सङ्घर्षमय जीवन कहाँ गएर टुङ्गियो भन्दा सबैभन्दा एकदमै दर्दनाक पीडामा, त्यो चाहिँ कहाँ भन्दा कलवरीको क्रुसको मृत्युमा।
हजुर
जीवनकालभरि नै उहाँ जिउनु हुन्जेलसम्मै व्यवस्थाको माग पुरा गर्दै गर्दाखेरि पनि उहाँ सङ्घर्षमा हुनुहुन्थ्यो। शैतानले उहाँलाई कतिचोटि परीक्षामा पारे होइन, उहाँसँग थाक्नुभयो, उहाँ रुनुभयो, उहाँसँग धेरै शारीरिक सङ्घर्षहरू थिए। अन्तिममा चाहिँ उहाँको एन्डिङ, उहाँ कहाँबाट उहाँको एन्ड भयो भन्दाखेरि चाहिँ मृत्युमा उहाँलाई चाहिँ कोर्राहरू लगाइयो, चोटै चोट, काँडाको मुकुट लगाइयो, अनि उहाँ चाहिँ कलवरीको क्रुसमा हाम्रो लागि बलिदान हुनुभयो। यो सबै के को लागि भन्दाखेरि चाहिँ मानिसहरू बचाउनको लागि। सो परमेश्वर आफै चाहिँ मिसनमा इन्भल्भ हुनुहुन्छ अनि उहाँले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ हामीलाई पनि जाओ, सारा संसारमा जाओ अनि सारा संसारका मानिसहरूलाई चाहिँ सुसमाचार प्रचार गर, होइन भनेर चाहिँ उहाँले भन्नुहुन्छ।
हजुर, हजुर।
त्यो भएको हुनाले चाहिँ हाम्रो मोटिभेसन कहाँबाट आउँछ भन्दा यो बाइबलबाट आउँछ कि परमेश्वरले मानिसलाई यति धेरै प्रेम गर्नुहुन्छ कि कोही पनि नरक गएको उहाँ चाहनुहुन्न।
हजुर।
अनि त्यो भएको हुनाले चाहिँ हाम्रो कर्तव्य, हाम्रो जिम्मेवारी चाहिँ के भन्दाखेरि चाहिँ चर्चभित्र मात्रै हामीले बताउने होइन कि बाहिर गएर बताउने हो। र इभन चर्चकै उद्देश्य पनि के हो भन्दाखेरि चाहिँ चर्च मण्डलीमा हामी भेला हुन्छौँ के भन्दाखेरि एक अर्कामा चाहिँ हामी बिल्डअप गर्नको लागि, उत्साह दिनको लागि, प्रभुमा बढ्नको लागि, र त्यो बढ्नुको उद्देश्य के हो? फेरि बाहिर गएर चाहिँ अरूलाई सुनाउनको लागि हो।
हजुर।
आज धेरै मण्डलीहरूले चाहिँ मण्डलीको उद्देश्य के हो बुझै हुँदैन। मण्डली भनेको चाहिँ आउने, रमाइलो गर्ने, गीत गाउने, नाच्ने, उफ्रिने होइन। मण्डलीको अल्टिमेट उद्देश्य के हो भन्दाखेरि चाहिँ परमेश्वरको राज्य विस्तार गर्ने हो नि। कसरी भन्दाखेरि एकले अर्कालाई उत्साह दिने, सिकाउने, सम्झाउने, बुझाउने, त्यस पछाडि सिकेपछि, बुझेपछि, सम्झेपछि के गर्ने?
हजुर।
जाने, बाहिर जाने, त्यस पछाडि फैलिने हो क्या।
हजुर।
सो चर्चको उद्देश्य भने बाहिर जाने, प्रभुको बारेमा सुनाउने, सिकाउने, मण्डलीमा ल्याउने, फेरि यहाँ सिकाउने, सम्झाउने, बुझाउने, सिकाउने, अनि त्यहाँबाट फेरि मण्डली बाहिर जाने हो क्या।
हजुर,
त्यो हो मण्डलीको उद्देश्य। मण्डलीको उद्देश्य स्ट्याग्नेन्ट भएर चाहिँ एकै ठाउँमा जमेर बस्ने। त्यो भएको हुनाले चाहिँ सुसमाचार प्रचार गर्ने मोटिभेसन हामी कहाँबाट पाउँछौँ भन्दा बाइबलले शिक्षा। परमेश्वर स्वयं मिसनल परमेश्वर हुनुहुन्छ, उहाँ मिसन गर्ने, उहाँ चाहिँ मिसनको मेन मान्छे नै उहाँ हुनुहुन्छ, मिसनको ओरिजिन नै उहाँबाट भएको हो। अनि बाइबलले यही कुरा सिकाउँछ, हामी चाहिँ एजेन्ट्सहरू हौँ, उहाँको चाहिँ हामी राजदूतहरू हौँ, उहाँको सेवकहरू हौँ।
हजुर, हजुर।
त्यो भएको हुनाले हाम्रो कर्तव्य हो।
अनि जसरी यो धेरै मानिसहरूले भन्ने गर्छ कि यो किन बाहिर गएर सुसमाचारहरू सुनाउने, जसको इच्छा छ, जसले चाहिँ परमेश्वरलाई पछ्याउने चाहन्छ उनीहरू चर्चमा आइहाल्छ, किन बाहिर रूपमै जो चाहिँ सुन्नै चाहँदैन, जो चाहिँ इच्छा गर्दैन, तर हामी कतिचोटि जबरजस्ती सुनाएको जस्तो लाग्छ होइन।
हजुर।
त्यसलाई चाहिँ हामीले मण्डलीमा जो इच्छित छ होइन, उनीहरूलाई त्यही सिकाउँदा भएन, किन बाहिर रूपमा प्रचार गर्ने?
हजुर, यस्तो हुन्छ, मण्डलीमा सबै व्यक्तिहरू आएको हुँदैन, तर बाइबलले के देखाउँछ भन्दाखेरि चाहिँ मानिस स्वभावले पापी हो, परमेश्वरबाट ऊ तर्केको हुन्छ, उसलाई परमेश्वरबाट भागिराखेको हुन्छ।
हजुर। हजुर,
त्यो व्यक्तिलाई चाहिँ मण्डलीमा आउँछ र प्रभुको वचन सुन्छ भन्नु चाहिँ अब मरिरहेको माछाले पौडी खेल्छ भन्नु जस्तै हो क्या।
हजुर।
मरिरहेको माछा त पानी जहाँ जहाँ गयो त्यही त्यही जाने हो नि त, होइन? अनि त्यस्तै हो क्या। त्यो मान्छे आउँदै आउँदैन नि, होइन? शत्रुको नजिक कोही जान्छ र? शत्रुको नजिक कोही जान्छ? परमेश्वर त मानिसहरू चाहिँ परमेश्वरबाट तर्किएर चाहिँ भागेको मानिसहरू हो नि, कसरी उनीहरू आफै आउँछ? त्यो हुनाले चाहिँ यस्ता व्यक्तिहरूलाई हामीले प्रभुको बारेमा सुनाउनको लागि चाहिँ हामी उहाँहरू जहाँ हुनुहुन्छ त्यहाँ पुग्नुपर्छ।
हजुर।
बाइबलले हामीलाई त्यो बताउँछ नि, जाओ सारा संसारमा जाओ प्रचार गर, सबैलाई मण्डलीमा बोलाओ अनि प्रचार गर भन्दैन नि बाइबलले। बाइबलले के भन्छ? मण्डलीलाई के गरेर आज्ञा गर्नुहुन्छ? मण्डलीलाई उहाँले यसो भन्नुहुन्न कि मण्डली सबै मान्छेलाई मण्डलीमा बोलाओ अनि सुनाओ भन्दैन बाइबलले। बाइबलले तपाईँले हेर्नु पटक पटक, मण्डली जाओ सारा संसारमा जाओ अनि प्रचार गर, जानु पऱ्यो नि।
हजुर। हजुर।
अनि मत्ती चाहिँ 28 अध्यायको 18-20 मा के पाउनुहुन्छ भन्दा जाओ भनेको छैन त, पहिलो उनी के छ? गएर चाहिँ सुनाउने हो नि।
हजुर।
भनेपछि हामी जहाँ जहाँ मान्छे छ त्यहाँ पुग्नु पर्ने। अर्को कुरा पावलले प्रष्टै गरेर चाहिँ रोमी 10 अध्यायमा उहाँले भन्नुहुन्छ, प्रचारक बिना मानिसहरूले कसरी सुन्ने, अनि त्यो प्रचारक नपठाइकन उनीहरू कसरी जाने, अनि सुनेकै नसुन्दै नसुनेको व्यक्तिकोमा चाहिँ उनीहरूले कसरी विश्वास गर्ने?
हजुर। हजुर।
भनेपछि प्रचारकहरू पठाइनुपर्छ मण्डलीद्वारा। अनि प्रचारकहरूले चाहिँ ठाउँ ठाउँ, गाउँ गाउँमा, सहर सहरमा प्रचार गर्नुपर्छ, तब मानिसहरूले सुन्छ अनि सुनाइद्वारा चाहिँ विश्वास आउँछ। अनि सुनाइ चाहिँ ख्रीष्टको वचनद्वारा आउँछ। जब हामीले ख्रीष्टको वचन प्रचार गर्छौँ तब मान्छेले सुन्छन्, अनि त्यो सुनेको कुराद्वारा चाहिँ विश्वास पलाउँछ, प्रभुले त्यहाँ काम गर्नुहुन्छ, अनि ती मानिसहरू मण्डलीमा आउने हो क्या। त्यो हुनाले चाहिँ हाम्रो कर्तव्य भनेको जाने हो, हामीले बोलाउने होइन, जाने हो।
त्यसो
अनि त्यस पछाडि प्रभुको वचन सुनाएपछि उहाँहरू चाहिँ प्रभुले बोलाउनुहुन्छ र उहाँहरू मण्डलीमा आउनुहुन्छ।
त्यसो भए सुसमाचार सुनाउनु मण्डलीभित्र होइन, बाहिर पनि हामीले सुनाउनु पर्छ।
मण्डली त वास्तवमा सुसमाचार सुनाउने भन्दा पनि विश्वासीलाई हुर्काउने ठाउँ हो क्या।
हुर्काउने।
मण्डली सुसमाचार बाहिर सुनाउने, मण्डली चाहिँ विश्वासीलाई हुर्काउने ठाउँ हो। के गर्छौँ भन्दाखेरि जान्छौँ, सुसमाचार सुनाउँछौँ, मानिसहरूले विश्वास गर्छन्, त्यो विश्वास गरेको मान्छे मण्डलीमा आउँछ, विश्वास गरिसकेको मान्छे मण्डलीमा आउने।
हजुर। हजुर।
अनि मण्डली भनेको नै चाहिँ डेफिनेसन बाई डेफिनेसन मण्डली भनेको चाहिँ विश्वास गरिएको मानिसहरूको समूह हो, जो चाहिँ प्रभुलाई महिमा गर्नको लागि र प्रभुले दिनुभएको विधिहरूलाई चाहिँ पालन गर्नको लागि एकसाथ भेला हुने जमात हो क्या।
हजुर।
मण्डली भनेको त्यो हो। प्रभु लिनको लागि, बप्तिस्माको कार्यक्रमहरू गर्नको लागि, एकअर्काको प्रार्थना गर्नको लागि, वचनको कुरा सिकाउनको लागि, उत्साह दिनको लागि, बलियो हुनको लागि, एकसाथ प्रभुको महिमा गर्नको लागि।
हजुर।
र त्यहाँबाट त्यो भइसके पछाडि, त्यसरी बलियो भइसके पछाडि संसारमा गएर प्रभुको बारेमा सुनाउनको लागि जम्मा हुने एउटा जमात नै चाहिँ मण्डली हो क्या। त्यो हुनाले चाहिँ मण्डलीमा चाहिँ के गरिन्छ?
हजुर।
सिकाइन्छ, सुनाइन्छ, बुझाइन्छ, हुर्काइन्छ, त्यस पछाडि गएर बाहिर चाहिँ प्रचार गर्ने।
ओके, ल धन्यवाद, प्रश्न पारिदिनु भयो। अझै एउटा प्रश्न सोध्न चाहन्छु। जस्तै धेरै क्रिस्चियनहरूले अहिले भन्ने गर्छ, नेपालमा, हामी नेपालमा छौँ, अनि नेपालमा जसरी अहिले सरकारतर्फबाट होइन कुनै पनि सतावटहरू छैन, अनि मण्डलीहरू सञ्चालन गर्नको लागि सबैजनालाई स्वतन्त्र दिएको छ।
हजुर। हजुर।
तर कतिचोटि यो खुला रूपमा सुसमाचार प्रचार गर्दै गर्दाखेरि धेरै मानिसहरूले के भन्ने गर्छ भन्दाखेरि यो सरकारलाई जिस्काउने काम गरिरहेछ र उनीहरूले जस्तै भनौँ न उनीहरूलाई जिस्काउने काम गरिरहेछ, रिस उठाउने टाइपको काम गरिरहेछ, सडक सडकमा गएर प्रचार गर्ने अनि उनीहरूसँग एउटा जिस्केको जस्तो, ताकि क्रिस्चियनिटीमा एउटा सतावट ल्याउन चाहेको जस्तो गरिरहेछ।
चाहेको।
यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ, कसरी भन्न सक्नुहुन्छ? र अर्को कुरा जस्तै नेपालको संविधान अनुसार हामीले ल क्रिस्चियनहरूले खुला रूपमा प्रचार गर्न पाउँछ कि पाउँदैन?
एकदमै हामीले संविधानलाई हेर्ने हो भनेदेखि चाहिँ संविधानले हरेक व्यक्तिलाई आफूले चाहेको धर्म अवलम्बन गर्न पाउने, अभ्यास गर्न पाउने, संरक्षण गर्न पाउने अधिकार छ भनेर चाहिँ भाग 3 को धारा नम्बर 26 मा प्रष्ट गरेर बताएको छ। 1 2 3 पढ्ने हो भनेदेखि चाहिँ त्यहाँ प्रष्ट गरेर लेखिएको छ कि हरेक व्यक्तिले चाहिँ आफूले चाहेको धर्म अवलम्बन गर्न पाउनुपर्छ, त्यसलाई चाहिँ संरक्षण गर्न पाउनुपर्छ, त्यसलाई प्रवर्धन गर्न पाउनुपर्छ भनेर चाहिँ भन्छ कि। यसको अर्थ के भन्दाखेरि हामीले चाहिँ यसलाई अभ्यास गर्न पाउनु के अरे पाउनुपर्छ भनेको चाहिँ के भन्दाखेरि जस्तै बाइबलले के भन्छ, जाऊ प्रचार गर। सो हामीले यदि हाम्रो क्रिस्चियनिटीलाई अभ्यास गर्ने हो भनेदेखि चाहिँ बाइबलले जे जे भन्यो त्यो त्यो मान्ने हो नि त।
हजुर
सो त्यो मान्दाखेरि के हुने रहेछ, गएर प्रचार गर्नुपर्ने रहेछ। सो संविधानले सरासर त्यो जे भनेको छ त्यो कुरालाई चाहिँ सरासर बुझिने भाषामा हामीले हेर्ने हो भनेदेखि चाहिँ गर्न पाइन्छ। संविधानले नगर भन्दैन कुनै पनि धर्मलाई।
हजुर हजुर
स्वतः हाम्रो अभिव्यक्ति दिन पाउने, मानिसहरूलाई जम्मा गरेर सुनाउन, सिकाउन पाउने, बुझाउन पाउने चाहिँ हरेक नागरिकमा छ। यो क्रिस्चियनहरूको लागि मात्रै होइन, हरेक धर्मको व्यक्तिले आफ्नो धर्म आस्थाको विषयमा अरूलाई सिकाउन, बुझाउन, सम्झाउन, सुनाउन पाउने अधिकार छ। जबरजस्ती गर्ने अधिकार छैन।
भनेपछि
सुन्नै पर्छ, तिमी आऊ यहाँ आऊ भनेर त्यो भन्ने अधिकार छैन। तर आफ्नो अभिव्यक्ति दिन पाइन्छ। कोही व्यक्तिले सुन्न चाहँदैन भने उहाँहरू त्यहाँबाट जान सक्नुहुन्छ, तर हाम्रो सुन्न पाउने अधिकार छ। र अर्को कुरा चाहिँ खुल्ला प्रचार गरेर चाहिँ सरकारको ध्यान अनावश्यक रूपमा आकर्षण गरेको छ, सतावट चाहिँ निम्त्याएको छ भनेर जो क्रिस्चियनहरूबाटै चाहिँ जो प्रकारको चाहिँ अभिव्यक्तिहरू आएको छ नि, यो चाहिँ नबुझेको कारणले गर्दाखेरि आएको क्या। भनेको चाहिँ परमेश्वरको प्रेमलाई नबुझेको कारणले गर्दाखेरि। एकजना व्यक्ति चाहिँ प्रभुको बारेमा सुन्न नपाउँदाखेरि नरक पुग्छ भने त्यो भनेको चाहिँ कत्रो ठुलो मूल्य चुकाउनु पर्ने भयो त।
हजुर
एकजना व्यक्ति नरक जाँदैछ अनि त्यो नरक भनेको चाहिँ 70-80 वर्षको जीवन होइन, अनन्तताको चाहिँ त्यो पीडादायक स्थान हो। त्यो ठाउँमा पुग्नु एकदमै महत्त्वपूर्ण कुरा हो कि विश्वास गरिसकेको व्यक्तिको लागि चाहिँ केही समयको लागि सतावट भोग्नु ठुलो कुरा हो त, एकदमै एक्सपेन्सिभ कुरा हो त होइन।
हजुर
महँगो चाहिँ कुन चाहिँ पर्यो त?
हजुर हजुर हजुर
त्यो व्यक्ति चाहिँ अनन्तको लागि जानु पऱ्यो भनेदेखि त सिद्धिएन र।
हो
तर हामीले चाहिँ थोरै 2-4 वर्ष, 8-10 वर्ष सतावट पायौँ, हामीले मऱ्यौँ भनेदेखि त हाम्रो शरीर नष्ट भयो नि, हाम्रो आत्मा त नष्ट हुँदैन नि, होइन?
हजुर
अनि त्यो हुनाले प्रभु येशू ख्रीष्टले पनि के भन्नुहुन्छ भन्दाखेरि चाहिँ त्यही त भन्नुहुन्छ नि, तिमीहरूले चाहिँ मेरो क्रुस बोक, आफैलाई इन्कार गर भनेको के हो त? आज इसाईपन चाहिँ यति कम्फर्टेबल भएको छ कि आफ्नै लागि मात्र मान्छेले सोध्छन् क्या, सेल्फ सेन्टर, आफैमा मात्र। तर प्रभुले त जाऊ, अरूलाई नै सुनाऊ, सिकाऊ, बुझाऊ भनेको छ नि।
हजुर हजुर
यदि प्रभु येशू ख्रीष्ट पनि चाहिँ केही क्रिस्चियन अगुवाहरूले भने जस्तै चाहिँ स्वार्थी बन्ने हो भनेदेखि कसैले मुक्ति पाउँथे?
हजुर
प्रभु येशू ख्रीष्ट संसारमा नआउनु भएको भए कसैले मुक्ति पाउँथे? सबै नरकमा जान्थे नि त। त्यसरी नै यदि हामीले हाम्रो आरामदायीपनलाई चाहिँ खोजेर बसेको भए, प्रभु येशू ख्रीष्ट पनि चाहिँ परमेश्वर हुनुहुन्थ्यो, उहाँको आरामदायी कुरालाई उहाँले नछोड्नु भएको भए, उहाँ नम्र बनेर यस संसारमा नआउनु भएको हामीले मुक्ति पाउँदैनथ्यौँ।
हजुर
त्यसरी नै आज हामी चुप लागेर बस्ने हो भनेदेखि त थुप्रै व्यक्तिहरू नरकमा जान्छ नि त। अनि परमेश्वरले के भन्नुहुन्छ इजिकियलको पुस्तकमा कि जिम्मेवारी हाम्रो, हामीलाई परमेश्वरले पहरेदारको रूपमा राख्नुभएको छ यस संसारमा। हाम्रो जिम्मेवारी जाने सुनाउने हो। यदि हामीले सुनाएन भने त्यो व्यक्ति मऱ्यो भने त्यसको रगतको लेखा चाहिँ हामीमा लिन्छ भनेर चाहिँ पुरानो करारमा त्यहाँ बताएको छ। अनि नयाँ करारमा पनि त्यही हो नि, हामीलाई सुनाउने जिम्मेवारी दिनुभएको छ। हामी गएन भनेदेखि त त्यो अनाज्ञाकारिताको चाहिँ प्रतिफल कसले पाउने त? हामीले होइन। त्यो भएको हुनाले चाहिँ नम्बर 1, यदि परमेश्वरलाई हामीले प्रेम गर्छौँ भने त्यो प्रेम गरेको कुरा केबाट प्रमाणित हुन्छ भन्दाखेरि चाहिँ बाइबलले भने जस्तै चाहिँ उहाँको हामीले आज्ञा पालन गर्छौँ।
हजुर हजुर
प्रभु येशू ख्रीष्टले त्यही भन्नुहुन्छ नि, यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने तिमीहरूले मेरो आज्ञा पालन गर्नेछौ।
हजुर
सो उहाँलाई प्रेम गरेको कुरा उहाँको आज्ञा पालनद्वारा प्रष्ट हुन्छ। अनि उहाँको आज्ञा के छ? जाओ सारा सृष्टिलाई सुसमाचार प्रचार गर, सुनाऊ। अनि त्यो भएको हुनाले चाहिँ हामीले सुनाउनु पर्छ। यदि कसैले सुनाउनु हुँदैन भनेर भन्छ, सतावट आउँछ भनेर बहाना बनाउँछ भनेदेखि चाहिँ बहानाको लागि कुनै ठाउँ नै छैन बाइबलमा। त्यो भनेको चाहिँ डरले, लाजले प्रभुलाई इन्कार गर्नु हो।
हजुर
अनि प्रभुलाई इन्कार गर्नेको लागि चाहिँ प्रभुमा कुनै स्थानै छैन। अनि मत्ती 7 त्यही भन्छ नि, प्रभु प्रभु भन्ने सबै मेरो हुँदैन, होइन?
हजुर हजुर
जसले सङ्कष्ट उहाँको लागि भोग्छ, दुःख कष्ट भोग्छ। बाइबलमा प्रष्टै छ कि परमेश्वरको राज्य भनेको चाहिँ थुप्रै कष्टहरूद्वारा प्रवेश गर्नुपर्छ, थुप्रै कष्टहरू सहेर प्रवेश गर्ने हो। सजिलो जीवन जिउन चाहन्छु, इसाई प्रभुलाई पछ्याउनु भनेको चाहिँ चाँडै धनी हुने, एकदमै आरामदायी जीवन जिउने, यसको लागि हो भनेदेखि चाहिँ यो गलत प्रभुलाई पछ्याउँदैछ मान्छेहरूले।
हजुर हजुर
बाइबलको परमेश्वरले बलिदानको खोजी गर्नुहुन्छ।
हजुर।
आफ्नो जीवन नै चाहिँ उहाँलाई सुम्पेर चाहिँ उहाँको लागि जिउन मर्न तयार भएको व्यक्तिहरू उहाँले खोज्नुहुन्छ। त्यो हुनाले चाहिँ हाम्रो कर्तव्य भनेको जाने हो, सुनाउने हो। सरकारले सतावट ल्याउँछ, तर त्यो सतावट ल्याउँदै गर्दाखेरि सरकारले पनि प्रभुलाई सुन्ने चाहिँ मौका पाउँछ। त्यो भएको हुनाले चाहिँ त्यो बहानाहरूलाई हामीले साइडमा लगाएर हाम्रो कर्तव्यलाई पालन गर्ने चाहिँ तर्फ हामी लाग्नुपर्छ।
हुन्छ, जाँदा जाँदै अर्को एउटा अन्तिम प्रश्न म सोध्न चाहन्छु। धेरै क्रिस्चियनहरूले यस्तो भन्छ, सायद सुसमाचार कोही कोहीले अहिले सुनाउनु आवश्यक छ होला, सायद सुसमाचार कोही कोहीले अहिले सुनाउनु आवश्यक छ होला, तर यस्तो पनि दिन आउँदैछ जसमा चाहिँ हरेक व्यक्तिले चाहिँ परमेश्वरको गवाहीको निम्ति खडा हुनुपर्छ भनेर।
हजुर।
बुझ्नुभयो नि?
हजुर।
सुसमाचार कोही कोहीले सुनाउनु आवश्यक छ होला, तर यस्तो पनि दिन आउँदैछ जुन बेला चाहिँ हरेक क्रिस्चियनहरू चाहिँ उहाँको राज्यको निम्ति गवाहीको रूपमा उभिने नै पर्छ, होइन?
हो।
सो यो भन्दै गर्दाखेरि धेरै क्रिस्चियनहरूले चाहिँ कतिचोटि यसलाई चाहिँ फरक तरिकाले भनिरहेको हुन्छ कि हामी चाहिँ सुसमाचार सुनाउनु भन्दा पनि हामी चाहिँ आफ्नो जीवनमा चाहिँ एक्जाम्पल भएर बस्नु चाहिँ अलिकति धेरै महत्त्वपूर्ण छ कि भन्ने।
यो एकदमै राम्रो प्रश्न हो। बाइबलले दुइटै कुरालाई चाहिँ प्राथमिकता दिन्छ। एक्जाम्पल मात्र दिएर चाहिँ मान्छेलाई पुग्दैन। बाइबलले प्रश्न के भन्छ, विश्वास सुनाइद्वारा आउँछ। प्रभुको बारेमा सुन्नु पर्यो, बुझ्नु पर्यो नि।
हजुर।
तपाईँको जीवन मात्र हेरेर त मान्छेले कसरी प्रभुलाई चिन्छ त? त कसैले चाहिँ प्रभुको बारेमा सुनेकै छैन, बुझेकै छैन, पढेकै छैन, कसरी बुझ्छ त? हो, हाम्रो असल जीवन चाहिन्छ, हाम्रो उदाहरणीय जीवन चाहिन्छ। उदाहरणीय जीवनले चाहिँ हाम्रो प्रचारलाई चाहिँ एउटा साथ दिने काम गर्ने हो, तर प्रचारलाई चाहिँ यसले रिप्लेस गर्न सक्दै सक्दैन।
हजुर।
वचन यो कुरा प्रष्टै छ। त्यो हुनाले त उहाँले जाऊ प्रचार गर। बाइबलमा प्रचार, सुसमाचार प्रचार गर भन्ने शब्द चाहिँ दुई तिनवटा प्रयोग छ। एउटा चाहिँ इभाङ्गेलियन, जहाँ आएर चाहिँ सुसमाचार सुनाऊ, अनि अर्को कुरा चाहिँ हेरल्ड भन्ने शब्द, इङ्ग्लिसमा चाहिँ हेरल्ड भन्ने छ क्या, केरुसो भनेको घोषणा गर भन्ने छ।
हजुर,
यो पुरानो समयमा चाहिँ के हुन्थ्यो भनेदेखि चाहिँ एकजना राजा आउँदैछ भनेदेखि चाहिँ अर्को एकजना व्यक्ति आएर चाहिँ पुरै त्यहाँ त्यो एरियामा चाहिँ अनाउन्समेन्ट दिन्थ्यो कि यसरी राजा आउँदैछ, सवार हुँदैछ भनेर चाहिँ घोषणा गर्ने।
घोषणा गर्दै थिएँ।
सुसमाचार भनेको त्यही हो, परमेश्वर आउँदै हुनुहुन्छ, नरक वास्तविक स्थान हो, स्वर्ग वास्तविक स्थान हो, परमेश्वर राज्य गर्नु आउँदै हुनुहुन्छ। तपाईँ परमेश्वरको राज्यमा जान चाहनुहुन्छ कि नरकमा? तयार गर्नुहोस्।
हजुर,
सुसमाचार त्यो घोषणा हो। त्यो हुनाले चाहिँ त्यो शब्दैले पनि हामीलाई के भन्छ भन्दाखेरि घोषणा गर्नै पर्छ भन्छ क्या। त्यो शब्दैले पनि हामीलाई घोषणा गर्ने कर्तव्य चाहिँ हाम्रो हो भन्ने कुरा त्यसले दर्शाउँछ। त्यो हुनाले चाहिँ हामीले जिउने मात्र होइन, जीवन जिउनु त परिहाल्यो, त्यो त ए मस्ट, त्यो नभई नहुने कुरा हो, त्यसमा कुनै विकल्प नै छैन।
हजुर,
हाम्रो असल जीवन जिउनुपर्छ, उदाहरणीय जीवन जिउनुपर्छ, त्यसमा कुनै दुईमा छँदै छैन।
छैन।
यो एक्सक्लुसिभ, यसलाई एक्सक्लुड गर्न मिल्दै मिलेन, हटाउन मिल्दै मिलेन, यो नभई नहुने कुरा भयो भने जीवन मात्र भएर पुगेन, त्यसमा के हुनु पर्यो? प्रचार पनि हुनु पर्यो। बाइबलले चाहिँ त्यो भन्छ क्या, असल जीवन जिउ मात्र होइन, प्रचार पनि गर। मुख किन दिनुभयो त परमेश्वरले भन्दा यो सुनाउनको लागि हो क्या।
हजुर, सुनाउनको लागि।
जीवन छ हो, जिउनुपर्छ, तर मुख छ, अनि त्यो मुख चाहिँ के को लागि भन्दा उहाँको सन्देश सुनाउनको लागि हो। जनावरले चाहिँ गएर सुनाउन सक्दैन नि, होइन? स्वर्गदूतले, इभन स्वर्गदूतले पनि सुनाउन सक्दैन। त्यो चाहन्छ, स्वर्गदूतले चाहिँ हामीले गरेको काम उनीहरू गर्न चाहन्छन्, तर उनीहरू सक्दैनन्, किनकि परमेश्वरले तिनीहरूलाई त्यसरी बनाउनु भएको छैन।
हजुर,
मानिसमा त यस्तो प्राणी हो जसलाई चाहिँ परमेश्वरले चाहिँ त्यो शक्तिसहित बनाउनु भएको छ कि मानिस गएर चाहिँ अरू मानिसलाई बताउन सक्छ, सम्झाउन बुझाउन सक्छ। जनावर होइनौँ हामी, त्यही भएर जनावरले पनि राम्रो जीवन त जिउन सक्छ नि, होइन?
हजुर,
कोही उतालो जनावर हुन्छ, कोही राम्रो जनावर हुन्छ। राम्रो जीवन त जनावरले जिउला, तर हामी चाहिँ त्योभन्दा नि माथि जिउने मात्र होइन, असल जिउने मात्र होइन, घोषणा पनि गर्नुपर्छ मुखद्वारा।
हजुर, घोषणा पनि गर्नु पर्यो। सो यो धेरैजना मान्छेहरूले भन्छ यिनीहरूले प्रचार गर्छ र डलर पाउँछ भनेर भन्छ। सो त्यस्तो भन्ने व्यक्तिहरूलाई तपाईँ के भन्नुहुन्छ?
हजुर, यो चाहिँ कम्प्लिटली मिसकन्सेप्सन हो। किन भन्दाखेरि चाहिँ मैले विश्वास गरेको चाहिँ आजभन्दा लगभग 16 वर्ष अगाडि हो।
हजुर,
अनि मैले विश्वास गर्नुको कारण चाहिँ म यस्तो बिमारी भएँ कि चाहिँ मैले प्रायः मेरो इन्टरभ्यूहरूमा भन्ने पनि गर्छु, त्यो झ्यालको डन्डीहरू हुन्छ नि, यस्तो हल्लिन्थ्यो कि त्यो कसैले नदेख्ने मैले मात्र देख्ने, अनि यस्तो आवाजहरू आउँथ्यो कि कसैले नसुन्ने मैले मात्र सुन्ने।
हजुर, हजुर,
सानो बहिनी, 3 वर्षको बहिनीको खुट्टा, यत्रो खुट्टा चाहिँ यत्रो ठुलो हुने, अनि मैले छुँदाखेरि ठ्याप्प हराउने। अनि एकजना साथीले मलाई क्रुस दिएको थियो, क्रुस लाउँदाखेरि त्यो क्रुस समाउँदाखेरि हातै डाम्ने र पोल्ने, होइन?
हजुर,
अनेक भएको क्या, अनेक भएको। अनि हामीलाई देखाउँदाखेरि चाहिँ व्यथा एकदमै छिपिसकेको रहेछ, अब बाँच्दैन भन्थ्यो। डक्टरमा लगेर चेक गर्दाखेरि दिसा पिसा सबै रगतहरू चेक गर्दाखेरि केही प्रब्लमै छैन, शारीरिक रूपमा हेर्नु पर्दाखेरि नर्मल, केही पनि प्रब्लम छैन भन्नुहुन्छ। तर म आफै चाहिँ मृत्युको स्टेजमा पुगिसकेको मान्छे थिएँ।
हजुर,
त्यो स्टेजमा पुग्दाखेरि चाहिँ मलाई कसैले पनि साथ दिएन, न त पैसाले चाहिँ त्यो बचाउन सम्भावना देखियो, न चाहिँ डक्टरहरूले बचाउने सम्भावना देखियो, न धामी झाँक्रीहरूले।
हजुर, हजुर,
त्यो अवस्थामा चाहिँ मैले प्रभुको बारेमा सुनेँ, प्रभु येशू ख्रीष्टमा जीवन छ, उहाँले चङ्गाइ गर्न सक्नुहुन्छ, उहाँले निको पार्न सक्नुहुन्छ, उहाँले जीवन दिन सक्नुहुन्छ भन्ने सन्देश सुने। त्यस पछाडि हामी मण्डलीमा गयौँ। तर तपाईँलाई थाहा छ, त्योभन्दा अगाडि पनि 4 वर्ष अगाडि नै हामी चर्चमा गइसकेका थियौँ। चर्चमा गएर चाहिँ म त्यो बेलामा एकदमै सानो थिएँ, चर्चमा गएका थियौँ। अनि।
अनि 4 वर्ष अगाडि चर्च गएको, बिचमा चाहिँ हामी चर्च जान छोडेका थियौँ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ बुवा बिमारी हुनुहुन्थ्यो, अनि बुवाको लागि चर्च गएको, उहाँ निको हुनुभयो, अनि निको भएपछि उहाँ घर छोडेर जानुभयो। अनि मम्मीले के भन्नु भन्दाखेरि जसको लागि चर्च गएको त्यो मान्छे घर छैन, घरमा बसेको छैन, हामी किन चर्च जाने भन्नुभयो। त्यो पछाडि हामी 4 वर्षको लागि चर्च गएको थियौँ। त्यस पछाडि 4 वर्षपछि म आफै बिमारी भएपछि त्यसरी चर्च गएको हो क्या। सो कसैले केही दिन्छु भनेर पैसा दिन्छु होइन कि म निको हुन्छु भनेर म गएँ। अनि त्यहाँ गए पछाडि म निको मात्र भइनँ, त्यो प्रार्थना गरेको लगभग म बिमारी भएर प्रार्थना गरेको 1 महिनै नबित्दाखेरि म निको भएँ। अनि त्यो निको मात्र भएन कि मैले बाइबल पढ्दै गर्दाखेरि के बुझेँ भन्दाखेरि चाहिँ सबैले सुन्नुपर्ने बुझ्नुपर्ने अनन्त सत्यता। अनि त्यो चाहिँ के भन्दाखेरि सबै मानिस पापी छ, पापको ज्याला मृत्यु र नरक हो। परमेश्वर यति पवित्र हुनुहुन्छ, सबै मानिसहरू चाहिँ परमेश्वरको सामु चाहिँ उभिने भनेदेखि सबैजना नरकमा पुग्नेछन्। तर उहाँले मानिसलाई यति धेरै प्रेम गर्नुहुन्छ कि उहाँले आफ्नो एकमात्र पुत्रलाई संसारमा पठाउनु भएको छ। अनि उहाँले हाम्रो लागि चाहिँ हाम्रो दुःख कष्टहरू भोगेर, हाम्रो पापको ज्यालालाई आफ्नै शरीरमा लिएर दण्ड भोगेर उहाँ हाम्रो लागि मर्नुभएको छ। यदि हामीले उहाँमा विश्वास गर्छौँ भने हामीले अनन्त जीवन पाउँछौँ। यो सत्यता पनि मैले बुझ्ने मौका पाएँ। त्यस पछाडि चाहिँ मैले के भन्ने भन्दाखेरि यदि मलाई प्रभुले नयाँ जीवन दिनुभएको छ भने अब मैले यो जीवन उहाँको लागि दिने कि नदिने त? मैले त जीवन गुमाएको शरीर नै हो नि, म त मर्न लागेको, मृत्युको मुखमा पुगेको मान्छेलाई उहाँले बचाउनु भयो हो नि त। मैले त नयाँ जीवन पाएँ, यो जीवन मैले उहाँलाई दिने कि नदिने? उहाँले दिनुभएको म उहाँलाई दिन्छु भनेर मैले डिसाइड गरेर त्यहाँबाट मैले बाइबल कलेज पढ्न थालेँ, बिटिएस गरेँ, एमडिभ गरेँ। अनि त्यस पछाडि चाहिँ स्कुलहरूतिर पढाउन थालेँ। यदि डलर त्यसरी आउने, चर्चमा जान साथ डलर आउने भएको भए मैले किन चाहिँ खर्च गरेर, म आफै खर्च गरेर पढ्न जानु पर्थ्यो होला, होइन? लाखौँ खर्च गरेर चाहिँ ब्याचलर्स एमडिभ गर्नु पर्थ्यो होला, होइन, इन्डियामा गएर पढ्दाखेरि। त्यस पछाडि चाहिँ यतिसम्म भयो, इन्डियामा पढ्दै गर्दाखेरि चाहिँ पैसा नभएर चाहिँ सँगैको साथीहरू चाहिँ हप्तामा एकचोटि मासु पकाएर खान जान्थे, मेरो पैसा हुँदैन थियो। अनि म चाहिँ रुममै चाहिँ रोएर बस्थेँ, मेरो त को छ र पठाउने भनेर चाहिँ दुःखी हुँदै त्यसरी अभावमा नहुँदा त्यसरी चाहिँ सङ्घर्ष गरेर पढेको हो मैले। त्यस पछाडि पढाइसके पछाडि मैले इन्डियामा पढाएँ, नेपालमा आएर 3 वर्ष पढाएँ। यदि डलर आउने भनेदेखि मैले किन चाहिँ स्कुलमा 9 बजीदेखि 3 बजीसम्म 4 बजीसम्म चाहिँ उभिएर खुट्टा दुख्ने गरेर चाहिँ मैले पढाउनु पर्थ्यो होला, होइन? इभन now अहिले पनि म काम गर्छु, मेरो आफ्नो व्यवसाय छ, होइन? किन मैले त्यो गर्नु पर्थ्यो होला र? यदि डलर खुत्रो खुत्रो कसैले चाहिँ पैसा दिने भइदिएको भए मैले किन त्यसरी मिहिनेत गर्नु पर्थ्यो होला त, होइन? अनि खुला प्रचार म गर्छु, कतै मैले गर्छु। यदि मलाई चाहिँ खुत्रो खुत्रो डलर आउने भए म हरेक दिन चाहिँ म हरेक समय 10 to 4 गर्न जान्थेँ नि त। त्यसरी नै मलाई पैसा आउने भए म मेरो छुट्टीको समयमा समय मिलाएर फुर्सदको समयमा हप्तामा एकचोटि, दुईचोटि, तिनचोटि, कतिचोटि फुर्सद मिल्छ, फ्री टाइममा मेरो काम सके पछाडिको समयमा मैले गरेर गर्ने हो नि त।
हजुर हजुर
यदि त्यसरी डलर आउने, मान्छेले भनेको जस्तो आरोप लाउने जस्तो डलर आएको भए, जागिरकै हिसाबमा चाहिँ आएको भए म 10 to 4 नै जागिर गर्थेँ नि त। 10 to 4 मलाई कसैले सडकमा भेट्नु भएको छ अहिलेसम्म?
छैन, छैन।
हप्तामा एकचोटि, दुईचोटि अथवा तिनचोटि म्याक्सिमम्। अनि त्यो पनि 1 घन्टा, 2 घन्टा, 3 घन्टा, त्यो पनि साँझको समयमा म फ्री भएको मेरो छुट्टीको समयमा देख्नु। त्यो हुनाले चाहिँ यो हावातालको आरोप लाउनु चाहिँ म के भन्न सक्दिनँ कि यो भनेको यो मूर्खता हो क्या। यो मान्छे सिम्पली जेलस भएको भन्छ क्या इङ्ग्लिसमा भनेको, डाही भएको हो क्या, अरू केही पनि होइन। चाहिँ त्यो भएको हुनाले चाहिँ म उहाँहरूलाई चाहिँ सेल्फ एक्जामिन गरेको म चाहन्छु। उहाँ आफैले जाँच्नु भएको किन भन्दै हुनुहुन्छ, होइन? त्यो कुरा चाहिँ उहाँलाई मैले गरेको, आफैले आफैलाई जाँचेको म चाहन्छु। अनि यदि त्यस्तै नै शङ्का लाग्छ भने आउनुहोस्, भेट्नुहोस्, म खुल्ला छु भेट्नको लागि, म समय मिलाउन सक्छु, आउनुहोस्, भेटेरै कुरा गरौँ, हेर्नुहोस् कतिको डलर जाँदो रहेछ, होइन? अनि यसो तपाईँ पनि डलरको त्यस्तै आउँछ जस्तो लाग्छ भने तपाईँ पनि चर्चमा जानुहोस्, अनि कति डलर पाउँदो रहेछ यसो, होइन, रातारात न तपाईँको पनि बिल्डिङ ठडिन्छ कि हेर्नुहोस्। मैले विश्वास गरेको 16 वर्ष भयो, मेरो काठमाडौँमा केही पनि छैन। मेरो गाउँमा पनि सानोतिनो चाहिँ बाउ बाजेको पालाको टुक्रा टाक्री जमिन छ। अनि म अझै पनि सङ्घर्ष गर्नुपर्छ, भाडाको घरमा बसेको छु, कमाउँछु, मेरो कमाइ छ, भोलि भविष्यमा बन्छ होला। तर डलर त्यत्तिकै सजिलै आउने हो भनेदेखि 16 वर्ष भइसक्यो नि, खोइ त मेरो घर हुनुपर्ने नि, होइन? मान्छेले भनेको जस्तो सजिलो डलर आउने भइदिएको भए चाहिँ 2-3 वर्षमै चाहिँ मेरो घर बनिसक्नु पर्ने हो नि काठमाडौँमा। 16 वर्ष भइसक्यो, अहिलेसम्म मेरो काठमाडौँमा केही पनि छैन, भाडामा बस्नुपर्छ। भविष्यमा हुन्छ होला, कमाइको मेरो सेभिङद्वारा बन्छ होला, तर त्यो मेरो परिश्रमले, मेरो पसिनाले बन्छ। त्यो हुनाले चाहिँ बिना तथ्य चाहिँ आरोप लाउनु पाप हो, पापको ज्याला मृत्यु र नरक हो। अनि येशू ख्रीष्टमा मात्रै जीवन छ। यो प्रकारको डाहीपन र पापबाट चाहिँ प्रभु येशू ख्रीष्टले मात्रै बचाउन सक्नुहुन्छ। यस कारण बिन्ती गर्न चाहन्छु, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस्। डाहा, रिस, क्रोध यी सबै कुराहरू चाहिँ परमेश्वरबाट होइन, यो शैतानबाट आउने कुरा हो, पापको स्वभाव हो। यो मानिस पापी छ भन्ने कुराको प्रमाण हो। यसकारण म पश्चाताप गरेर प्रभुमा विश्वास गर्न चाहिँ बिन्ती अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सबैजना सायद प्रष्ट हुनुभयो होला। सो अन्तिममा जाँदा जाँदै एउटा प्रश्न, सुसमाचार सुनाउँदै गर्दाखेरि तपाईँलाई डर हुन्छ कि हुँदैन? डर लाग्छ कि लाग्दैन?
यस्तो छ, अब यदि मैले चाहिँ परमेश्वर साँचो हुनुहुन्छ अनि उहाँले चाहिँ हामीलाई बचाउन सक्नुहुन्छ, उहाँले हामीलाई चाहिँ उहाँको सेवा गर्दाखेरि उहाँले चाहिँ हामीलाई बचाउन सक्नुहुन्छ भन्ने कुराहरू मलाई थाहा नभएको भए मलाई डर लाग्थ्यो होला। तर मलाई के कुरा एकदमै निश्चय छ भन्दा बाइबलले के भन्छ भन्दाखेरि चाहिँ हाम्रो शारीरिक मृत्यु पछाडि अनन्त जीवन छ। यो संसारमा यो शरीरमा हामी जिइरहेका छौँ, यो भनेको क्षणभरको जीवन हो, एक दिन हामी मर्नै पर्छ। त्यो हुनाले चाहिँ यदि कसैलाई चाहिँ मैले बचाएर प्रभुको बारेमा सुनाएर सिकाएर चाहिँ सुनाउने क्रममा मलाई कसैले मार्छ भनेदेखि मलाई खासै अहिलेसम्म चाहिँ अहिलेसम्मको दिनहरूमा मलाई अहिलेसम्म कि डर भनेको केही पनि लागेको छैन। आएर कुट्छु मार्छ भन्दाखेरि मैले मान्छेसँग अगाडि उभिएर कुरा गरेको छु, मलाई डर अहिलेसम्म चाहिँ लागेको छैन। मलाई थाहा भएन किन हो, किन भन्दाखेरि त्यो किन चाहिँ थाहा भएन भन्दा पनि परमेश्वर हुनुहुन्छ, उहाँले मलाई बचाउन सक्नुहुन्छ। मलाई शारीरिक रूपमा मानिसले नष्ट गर्न आए पनि मेरो आत्मा त सुरक्षित छ परमेश्वरको हातमा, म किन डराउनु?
हजुर हजुर
त्यो प्रकारको साहस चाहिँ आजको दिनसम्म म छ। त्यो भएको कारणले म उभिन्छु प्रचार गर्दाखेरि मलाई डर भनेको चिज चाहिँ इभन पहिलो दिनमै पहिलो पटक हामीले गरेको भने चाहिँ 2022 जनवरीमा हो इभन।
हजुर।
अनि त्यो हुनाले डर भन्ने चिज चाहिँ अहिले छैन, अहिलेसम्म लागेको छैन। अब भविष्यको दिनमा के हुन्छ थाहा भएन, तर अहिलेसम्म चाहिँ छैन।
ल, धन्यवाद छ तपाईँले धेरैजना यो दर्शकलाई प्रश्नको उत्तर दिने प्रयास गर्नुभयो र सायद धेरैजनाले प्रश्न भयो होला यसको लागि।
हजुर,
अनि धेरै धन्यवाद दिन चाहन्छु तपाईँको समयको लागि र हामी व्यक्तिगत रूपमा तपाईँको सेवकाईको लागि, तपाईँको जसरी उत्साहको लागि हामी प्रार्थना पनि गर्छौँ र तपाईँ जसरी काम गर्दै हुनुहुन्छ मानिसहरूलाई प्रभुको वचन सुनाउने काम एकदमै आदरणीय छ, एकदमै उत्साहित छ, धेरै क्रिस्चियनको लागि एउटा उत्साह पनि बनेको छ र यसको लागि हामी प्रार्थना पनि गर्छौँ।
धन्यवाद, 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 धन्यवाद।
ल, जय मसीह, धन्यवाद तपाईँको समयको लागि।
धन्यवाद।